यस अवधिमा प्रत्यक्ष र अप्रत्यक्ष गरी दुई प्रकारका अनुदान प्रवाह भएका छन्, जसमा जम्मा 1 खर्ब 7 अर्ब 66 करोड 27 लाख 89 हजार रुपियाँ रहेको छ। त्यसमध्ये प्रत्यक्षतर्फ यस मन्त्रालय अन्तर्गत सञ्चालित स्वदेशी तथा विकास साझेदारहरूको सहकार्यमा सञ्चालित परियोजना लगायत उखु कृषकलाई प्रोत्साहन अनुदान, कृषि बिमा, पशुपन्छी तथा मत्स्य बिमाको प्रिमियममा लाग्ने रकम मार्फत कृषि सहकारी, कृषि समूह तथा कृषि फर्मलाई वितरण गरिएको अनुदान 20 अर्ब 30 करोड 30 लाख 14 हजार रुपियाँ रहेको छ। अप्रत्यक्षतर्फ अनुदानित रासायनिक मल, अनुदानित हो यो रासायनिक मल 87 अर्ब 35 करोड 97 लाख 93 हजार रुपियाँ रहेको छ। अप्रत्यक्षतर्फ अनुदानित रासायनिक मल वितरण कार्यक्रममा 87 अर्ब 35 करोड 97 लाख 73 हजार रुपियाँ। प्रत्यक्षतर्फ पत्रकार मित्रहरू, तपाईँहरूको सबैभन्दा चासो र मेरो पनि सरोकारको विषय कृषि तथा पशुपन्छी विकास मन्त्रालयबाट प्रत्यक्षतर्फ अनुदान रकम हो। यस मन्त्रालय अन्तर्गत सञ्चालित स्वदेशी तथा विकास साझेदारहरूको सहकार्यमा सञ्चालित परियोजना तथा उखु कृषक प्रोत्साहन अनुदान, कृषि बिमाको प्रिमियम अनुदान, पशुपन्छी तथा मत्स्य बिमाको प्रिमियम अनुदान मार्फत कृषि सहकारी, कृषि समूह तथा कृषि फर्म मार्फत विगत 5 वर्षमा प्रत्यक्षतर्फ 20 अर्ब 30 करोड 30 लाख 14 हजार रुपियाँ अनुदान प्रवाह भएको छ। प्रत्यक्ष 5वटा आयोजनाबाट अनुदान रकम प्रवाह भएका छन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाबाट 1,41,670 कृषि सहकारी समूह तथा कृषि फर्महरू मार्फत कुल रु 6 अर्ब 61 करोड 95 लाख 31 हजार रुपियाँ रकम प्रवाह भएको छ। रानी जमरा गुलरिया सिँचाइ आयोजना कृषि कार्यक्रम कार्यान्वयन इकाइ, यस आयोजनाबाट 21,450 सहकारी कृषि समूह कृषि फर्महरू मार्फत कुल रु 18 करोड 48 लाख 61 हजार रुपियाँ प्रवाह भएको छ। कृषि क्षेत्र विकास कार्यक्रम, यस कार्यक्रमतर्फ 27,650 कृषि सहकारी, कृषि समूह तथा कृषि फर्महरू मार्फत कुल रु 80 करोड 19 लाख 61 करोड रुपियाँ रकम प्रवाह भएको छ भने नेपाल लाइभस्टक इनोभेसन आयोजना, यस आयोजनामा 11,150 कृषि सहकारी, कृषि समूह तथा कृषि फर्महरू मार्फत कुल रु 1 अर्ब 92 करोड 75 लाख 13 हजार रुपियाँ प्रवाह भएको छ। खाद्य तथा पोषण सुरक्षा सुधार आयोजना, यस आयोजनामा 46,226 कृषि सहकारी, कृषि समूह तथा कृषि फर्महरू मार्फत कुल रु 1 अर्ब 5 करोड 37 लाख 79 हजार रुपियाँ प्रवाह भएको छ।
अनियमितता कहाँ भएको छ, अनुदान लिएर गएर कस्ता मान्छेले ठुलो रकम पाएका र अनुदान लिएर गइसकेपछि त्यो मान्छेले अन्यत्र खर्च गरेर कृषि कर्म नगरेको हुन सक्छ। त्यसका लागि हामीले मन्त्रालयमा छलफल गरेर एउटा टिम बनाएका छौँ कारवाही गर्नका निमित्त पनि। हामी अहिले यो सार्वजनिकरण गर्दैनौँ। यदि कसैले त्यस्तो जानकारी पाएका अवस्थामा हामी त्यो कमजोरी हुन दिने छैनौँ। म यहाँहरूलाई यो विश्वास दिलाउन चाहन्छु। र यहाँ थुप्रै ढङ्गका सन्दर्भहरू उठेका छन्, त्यसको मौखिक रूपमा जवाब दिनुभन्दा पनि नेपाल सरकार, कृषि मन्त्रालय आफूले गरेको काममा विश्वासका साथ शिर ठाडो बनाएर जवाब दिन सकोस् भन्ने आँटका साथ मन्त्रालय चल्नुपर्छ भन्ने मान्यता एकातिर छ भने कृषि कर्म गर्ने र मन्त्रालयको बीचको भेटघाट पनि ठुलो खाडल नहोस्, जनताको बीचमा कृषि कर्म गर्ने मान्छेहरूका बीचमा मन्त्रालयको प्रतिनिधि पुगोस् र उसलाई परेको अप्ठ्यारो यहाँबाट हटाओस् भन्ने चाहना पनि मन्त्रालयले राखेको कुरा मैले यहाँहरूलाई निवेदन गरेँ।